एउटा आश्रित फ्यामिली मेम्बर बाहेक ऊ को हो र यो घरको?
कोही होइन।
भन्नुहोस् त बा, एउटा आश्रित फ्यामिली मेम्बर बाहेक ऊ को हो र यो घरको?
कोही होइन, केही पनि होइन त्यो। त्यसको आफ्नो इनर फोकस फिलिङले गर्दा त्यसले आफूलाई चिनेकै छैन। उसले आजसम्म हामीसँग गरेको व्यवहारहरू उसको आफ्नो स्थिति र बिहेभलाई डिफेन्ड गर्ने खालका मात्रै छन्। के प्र्याक्टिकल छन् ती?
जन्मेदेखि उसका लागि कति ठाउँमा हाम्रो आँखा छलेर भए पनि हामी माथि भन्दा ऊ माथि धेरै गुणा बढी शारीरिक र मानसिक रूपमा लगानी गर्नुभएको छ बुवाले। प्रकृति र मलाई चेली र दाई र प्रभातलाई माइतीको परिभाषा दिएर अर्थको दुई किनारामा उभ्याइदिएको छ संस्कारको परिभाषाले।
हाम्रो भन्दा त्यसको रेस्पोन्सिबिलिटी पक्कै बढी छ। तर घर बाहिर रहेर हाम्रो फिलिङको बारेमा त्यसले प्रेडिक्सन गर्दै हिँड्ने, बढी जान्ने सुन्ने भयो त्यो। मैले पाउनु पर्ने न्यायको लागि प्रतिवाद गर्यो, मुद्दा लड्यो, जेल गयो, तर ती सबलाई मैले युजलेस ठाने। कुरा रिजल्टको होइन प्रकृति, कुरा हो त्यसले अपनाएको पानीमा पकाउँदा भात हुन्छ, अनि यही चामल दुधमा पकायो भने खिर बन्छ। यदि दुध र भातलाई छुट्टै पकाएर मिसाउने हो भने दुध र भात बाहेक केही बन्दैन। यति पनि बुझेन त्यसले भने मलाई त्यसबाट केही आश छैन। मेरो व्यवहारको अर्थलाई बुझेर आफूलाई सच्याएर आयो भने ठिकै छ, नत्र यो घर नआएमा पनि मलाई कुनै चिन्ता छैन। केही मतलब छैन मलाई।
एक किसिमले ठिकै हो प्रभातको सोचाइ पनि।
के भन्न खोज्नु भएको तपाईँले? सबै गल्ती बुवाकै हो?
मैले त्यस्तो भनेर
अनि तपाईँको भनाइको अर्थ के हो त?
यस्तो समस्यामा कसैको गल्ती सही हुँदैन। कसैले गरेको सही कामलाई गल्ती मान्नु हुँदैन सन्ध्या। व्यवहार गर्दै जाँदा पर्छ सबैलाई कुनै न कुनै बेला, तर यसलाई ब्यालेन्स गर्न जानेनौँ र इस्युको रूपमा मात्र लिएर पर्सनल तरिकाले सोच्यो भने अनि झगडा हुन्छ, के के हुन्छ के के।
तपाईँको आशय प्रभातले घर छोडेर ठिक गर्यो?
त्यो पनि ठिक भएन।
त्यसो भए तपाईँ कन्फ्युज हुनुहुन्छ।
अह, म झन् कन्फ्युज छैन अहिले त। बुबा र प्रभात दुवैको अहममा हर्ट भएको छ।
बुबाले प्रभातले गर्न खोजेको सहयोग नै बुझ्नु भएन। प्रभातले बुबामाथि गर्नुपर्ने आड भरोसाको तरिका नै जानेन।
के गर्नु पर्थ्यो त प्रभातले?
मात्र सपोर्ट गर्नु पर्थ्यो। बुबाको इमान्दारितामा लडाइँ उसको होइन। अघि बढेर लड्न खोज्यो, हार्यो। यो लडाइँ बुबाको हो, बुबालाई नै सामना गर्न दिनु पर्थ्यो।
छोरो भएर उसले गर्ने कर्तव्य चाहिँ?
कर्तव्य? कर्तव्य भनेको के हो? कि अरूको कामलाई पनि उछिनेर गर्नु कर्तव्य हो? कि आफ्नो स्ट्याटस र लेभललाई ब्यालेन्समा गरेर सहयोग गर्नु कर्तव्य हो? हेर सन्ध्या, तिमी मान या नमान, जतिसुकै कुरा पोजिटिभ भए पनि त्यसको प्रस्तुति नेगेटिभ छ भने त्यसको मिनिङ पनि नेगेटिभ नै हुन्छ। यति कुरा प्रभातले बुझेको भए यो प्रब्लम नै क्रिएट हुँदैन थियो। कहाँ जान लागेको?
प्रभातलाई सम्झाउँछु म गएर।
के सम्झाउँछु? उसले गर्नुपर्ने कर्तव्य तिमीले सम्झाउन खोजेको भन्दा पनि धेरै कुरा थाहा छ उसलाई।
प्रभातलाई सम्झाउँछु म गएर।
के सम्झाउँछु? उसले गर्नुपर्ने कर्तव्य तिमीले सम्झाउन खोजेको भन्दा पनि धेरै कुरा थाहा छ उसलाई। तिमीले जानेको भन्दा धेरै नियम र उपनियम थाहा छ उसलाई। उल्टै तिमीलाई सिकाएर पठाइदिन्छ उसले। विवाहमा गर्नुपर्ने आवश्यकताको पूर्ण पाठ पढाएर पठाइदिन्छ तिमीलाई। हरेक व्यवहारको लाइन थाहा छ उसलाई।
थाहा छ भने किन यसो गर्छ त फेरि?
परिभाषा, आफूले सत्य मानेको कुरालाई अरूको भन्दा बढी भ्यालु दिने चाहना हो।
त्यस्तै हो भने पनि मैले एकपटक भेट्नै पर्छ प्रभातलाई।
पर्दैन, भोलि गए हुन्छ।
मलाई थाहा छ ढिलो भइसक्छ भोलिसम्म।
कसरी जान्छौ, कहाँ जान्छौ?
प्रभात कहाँ हुन्छ प्रकृतिलाई सबै थाहा छ। हिँड्नुहोस् जाउँ।
म जान्न। मैले तिमीलाई अघि नै भनेको होइन, म थाकिसकेँ भनेर।
त्यसो भए बस्नुहोस् तपाईँ। म अहिले नै थाकेँ भनेर बसेँ भने मेरो माइती बिग्रिन्छ। म जान्छु।
यति राति जानुको कुनै अर्थ छ?
तपाईँको लागि नहोला, तर मेरो लागि छ। यदि सघाउन सक्नुहुन्छ भने ठिक छ, सक्नुहुन्न भने नरोक्नुहोस् मेरो बाटो। हेलो प्रकृति, म आउँदैछु, सघाउन जानुपर्छ प्रभात। प्रभात,
म यहाँ छु भन्ने कुरा कसैलाई पनि भन्दिनँ भनेर प्रमिस गरेकी थिइस् तैँले। फेरि दिदी भिनाजुलाई किन लिएर आइस्?
यसले हामीलाई लिएर आएकी होइन, हामीले यसलाई लिएर आएका हौँ यहाँ।
मैले तँलाई केही सोधेर? मैले त यसलाई सोधेको थिएँ, ट्रस्ट गरेको थिएँ यसलाई। त त बिहे गरेर गइसकेकी चेली होस्, तर यसले त कुरो बुझ्न सक्थी नि। कति चाँडै ब्रेक गरिस् आफ्नो प्रमिस, किन?
प्रभात,
पख्नुहोस् दिदी,